खै छान्यो यहाँनिर यो गिर्खा होइन, यो सानो मकैको दाना जस्तो गिर्खा छ, यो यताउता मजाले हल्लिन्छ।
हजुर। हजुर।
र यी यतातिर पनि छ यो सानो गिर्खाहरू।
हजुर। हजुर, दुईटा।
घाँटीका गिर्खाहरू भएपछि धेरैजना अभिभावकलाई एकदम डर लागेको हुन्छ, कतै क्यान्सर त होइन, कतै त्यो टिबी त होइन भन्ने एउटा डर हुन्छ। यो धेरै बच्चाहरूमा घाँटीमा गिर्खा हुन्छ र कस्तो गिर्खा भएपछि डराउने त? यदि त्यो गिर्खा बढ्दै गएको छ होइन, अमला हुन्छ नि, अमला भन्दा पनि ठुल्ठुलो हुँदै गएको छ र गिर्खाहरू जुम्मिएको छ, एउटा गिर्खा र अर्को गिर्खा यस्तै टाँसिया छ भने त्यो एकदम खतरा हुन सक्छ, त्यो टिबीको लक्षण हुन सक्छ। धेरै गिर्खाहरू छ, यहाँ छ, घाँटीमा छ, शरीरमा अन्य ठाउँहरूमा छ र बच्चाका शरीरमा अन्य केही निला धब्बाहरू पनि आउने गर्छ। कहिलेकाहीँ चोटपटक लाग्यो भने नाकबाट बिल्डिङ धेरै हुने अथवा गाउँघरमा त्यो बोक्सनीले टोक्या भन्छ नि, निलो निलो धब्बाहरू हुन्छ नि, त्यो ब्रुज, जसलाई हामी मेडिकल टर्म ब्रुज भन्छौँ, त्यस्ता धब्बाहरू आए, बच्चाहरूलाई ज्वरो लामो समयसम्म आइराख्यो, खान पिउन मन लागेन, बच्चाको तौल घट्दै गएको छ, घरमा अन्य परिवारका सदस्य कसैलाई टिबी पनि छ भने त्यस्तो अवस्थामा बच्चालाई ल्याएर तुरन्त चेक गराउनु पर्छ। मकैका दाना जत्रा, केराउका दाना जस्ता गेराहरू एउटा दुईटा छन् भने त्यसमा डराउनु पर्दैन, तैपनि चिकित्सकको सल्लाह चाहिँ लिनै पर्छ। कहिलेकाहीँ भिडियो एक्सरे गराउनु पर्ने हुनसक्छ, कहिलेकाहीँ त्यो गिर्खामा मासु निकालेर जाँच गर्नुपर्ने हुन्छ। तर के छ भन्दा खै कता छ?
एउटा ऊ पनि छ सर, यो बिबिरा छ सर।
ए यो त एलर्जी रहेछ, त्यो कहाँ छ?
कति
अस्ति।
छ यो ठाउँ ठाउँ ठाउँमा छ।
यो एलर्जीको बिरामी ल ल म मलम लेखिदिन्छु त्यसको है।
डाक्टर साहब, यो बाबुको हजुरआमालाई टिबी भएको छ, यो बाबुलाई खुवाउनु पर्छ कि के गर्नुपर्छ, सर्छ कि के गर्छ?
खै हजुरआमा खै?
यहीँ हुनुहुन्छ।
ए उहाँ हो? के को औषधि खुवाइरहनु भएको छ?
हजुर। टिबीको।
टिबीको? केमा टिबी छ? फोक्सोमा?
फोक्सोमा।
ए फोक्सोमा टिबी छ भने त बच्चाहरूलाई एकपल्ट चेक गराउनुपर्छ है। यिनको फोक्सोको एक्सरे गर्नुपर्छ, रगतको जाँच गर्नुपर्छ, अनि एउटा हातमा मन्टोक्स भन्ने एउटा टेस्ट हुन्छ त्यो गर्नुपर्छ, अनि नाकबाट पाइप हालेर पेटको पानीको चेक गर्नुपर्छ।
हजुर। हजुर। हजुर।
हजुरआमालाई अथवा हजुरबुवालाई घरमा छ, बच्चा पनि सँगै छ भने त्यो टिबीको कीटाणु बच्चामा गइसकेको हुनसक्छ। र बच्चालाई टिबी देखियो भने टिबीको औषधि खुवाउने जाँच गरिसकेपछि, र टिबी छैन भने पनि बच्चालाई एउटा औषधि चाहिँ सेवन गराउनुपर्छ है।
हजुर।
त्यो औषधि पहिले हामी जाँच गर्छौँ, बच्चालाई लिएर अस्पताल आउनुहोस्, अनि त्यसपछि हजुरआमालाई टिबी छ, हजुरबुवालाई टिबी छ भने त यो बच्चालाई केही समयको लागि टिबीको औषधि खुवाउनु पर्छ।
हजुर।
धेरै आमालाई डर हुन्छ फेरि टिबीको औषधि खाएपछि केही असर गरिजान्छ कि नराम्रो हुने, डाक्टरले दिने सल्लाह अनुसार हजुरले औषधि सेवन गराउनुपर्छ, त्यो गराउनै पर्छ।
हजुर, त्यही टेन्सन लाग्छ।
लिएर आउनु र म सबै चेक गर्छु अनि हजुरलाई भन्छु है।
डाक्टर साहब, यो आमालाई टिबी भएदेखि बच्चालाई छुन दिएको थिएन, सर्छ कि भनेर।
ए आमाले औषधि खानलाई कति भयो?
अब त 3 महिना भयो।
3 महिना भइसक्यो, अब सर्दैन, चिन्ता गर्नु पर्दैन। फेरि बच्चालाई त आजदेखि हामीले चेक जाँच पनि त गर्दैछौँ त है, आजदेखि औषधि पनि खुवाउने हो, टिबी लाग्नु यहाँ आउनुहोस्, पक्र्नुहोस् ल, आफ्नो नातिलाई पक्र्नुहोस् ल, ल पक्र्न मिल्छ है, ल अँगालो।
बैजाने हो।
कस्तो डर हो बच्चा, कस्तो आफ्नो नाति खेलाउने मन लाग्छ होला होइन। ल 3 महिना भइसक्यो हजुरले औषधि खान लाग्यो, अब ढुक्क भएर पक्र्न मिल्छ। फेरि यो बाबुलाई आजदेखि हामीले टिबी लाग्न नदिने औषधि पनि खुवाउँदैछौँ नि त है, त्यही भएर पक्र्नु होला, काखमा राख्नु होला, हुन्छ। ल हजुरलाई सुस्वास्थ्यको कामना छ है त। हस् नमस्कार।
अरू साना साना बच्चाहरू पनि आउँछन्, तिनीहरूलाई त केही हुन्न हुन त।
आमासँग खेल्ने बच्चाहरू थिए?
आउँछन् त ती
ए खेल्ने बच्चा थियो भने तिनीहरू सबैको चेक जाँच गराउनु पर्छ है।
यी सबै आउँछन्, सानो साना यसँगै छन्।
ए ल ए सँगै खेलाएको छ भने त औषधि खुवाउनु पर्छ है।